नमस्ते सबै साथीहरूमा नमस्कार गर्न चाहन्छु है त। अनि आज चाहिँ मैले चाहिँ सपिङ गरेको छु, इटहरीको ओलिस स्टोरमा चाहिँ सपिङ गरेर आएको छु। तपाईहरुले यो बक्स देखेपछि चाहिँ थाहा पाउनु भयो हैन। म युट्युबर भएदेखि, युट्युबमा इन्ट्रेस्ट भएदेखि मलाई चाहिँ युट्युबमा विशेष गरी अब इन्कमको लागि भन्दा पनि मलाई भिडियो बनाएर सेभ गर्ने इन्ट्रेस्टले गर्दाखेरि युट्युब अलिक क्रेजी भएको छु हैन। अनि त्यसले गर्दाखेरि चाहिँ मैले आज फेरि यही युट्युबमा भिडियो बनाउनको निम्ति चाहिँ मैले एउटा सपिङ गरेको छु। तपाईहरुले देखिसक्नुभयो यो बक्स पनि। अनि अर्को कुरा, यो हेर्दाखेरि अब सानो प्याकेट छ तर ठुलो सपिङ गरे जस्तो आज चाहिँ भइरहेछ क्या। सानो चिज तर महँगो एकदमै। त्यो तपाईहरुलाई पनि कस्तो के होला जस्तो लागिरहेको होला। अनि ओलिस स्टोरले चाहिँ यो खालको भ्याट बिल पनि प्रिन्ट आउट गरेर दिँदो रहेछ। त्यहाँ चाहिँ ट्याक्स इनभोइस भनेर चाहिँ दिएको छ हैन। Olis store private limited, Dharan road, Itahari 4, Nepal भनेर यहाँ दिएको छ। अनि मैले सपिङ चाहिँ 6440को सपिङ गरेको। अनि त्यसमा 13% भ्याट 839 गरी जम्मा 7300को चाहिँ सपिङ गरेको छु है। अनि त्यो चाहिँ धेरै ठुलो सपिङ होइन, तपाईहरुलाई भन्नुपर्दाखेरि चाहिँ यस्तो खालको छ सपिङ चाहिँ। यो सानडिस्क यो चाहिँ मैले चाहिँ अत्यन्तै महँगो हाले जस्तो लाग्छ। सानो टुक्रालाई 7300 रुपियाँ ठ्याक्कै मैले चाहिँ हालेको छु। अनि तपाईहरुले कतिमा यो 256 जीबीको सानडिस्क स्पिड मेमोरी कार्ड हो, तपाईहरुले चाहिँ यो चाहिँ कतिमा किन्नु भएको छ हैन। मैले चाहिँ 7300 हालेँ। 7300 भन्दा सस्तो पाउने कहीँ कुनै ठाउँहरू छ भने मलाई बताइदिनु होला। ओलिस स्टोरमा चाहिँ प्राय प्राय गरी म सपिङ गर्छु, त्यहाँ चाहिँ जेन्युन तर महँगो हुन्छ भन्ने मेरो बुझाइ हो। अनि त्यसले गर्दाखेरि पनि त्यहाँ सपिङ चाहिँ निरन्तर गरिरहेको छु। अनि योभन्दा अगाडि सबभन्दा पहिले चाहिँ DJI Osmo 5 gimbal भन्ने चाहिँ मैले किनेको थिएँ। अनि त्यसपछि Insta360 Go 3S भन्ने मोडलको क्यामेरा पनि किनेँ। यसपटक चाहिँ तेस्रो पटक चाहिँ यो सानडिस्क 256 जीबीको मेमोरी कार्ड किनेको छु कि। तपाईहरुलाई कतिपय लागिरहेको पनि हुनसक्छ यस्तो सानो कुरा सपिङ गर्दा पनि भिडियो किन बनायो जस्तो लागिरहेको होला। तर मलाई के लाग्छ भने जुनसुकै जे कुरा पनि सपिङ गर्दाखेरि चाहिँ मेमोरीको लागि चाहिँ भिडियो बनाउँ त भन्ने लागेर चाहिँ मैले यो बनाएको छु हैन। यसको स्पिड चाहिँ 190 190 Mbps र यसको रिड 130 MBS भनेर चाहिँ दिएको छ यसको हैन। यो चाहिँ सस्तो पनि कसै कसैले पाउँछ भन्ने सुनिन्छ, तर अब मेमोरीहरू चाहिँ कतिपय 512, 256 GB, 1 TB भने पनि बाहिर लेखे पनि भित्र चाहिँ काम नगर्ने हुन्छ क्या। त्यसले गर्दाखेरि मलाई चाहिँ यो जेन्युन होस् भनेर चाहिँ मैले यो किनेको हो। एकपटक मैले 64 जीबीको मेमोरी किनेँ अनि ड्रोनमा लगाएको थिएँ, तर भिडियो पिटिक्कै खिचेन। अनि साथीहरूले मलाई भन्यो यो 64 जीबी लेखे तापनि यसले त्यो काम गर्दैन, स्पिड हुँदैन भनेर चाहिँ साथीहरूले भनेकोले गर्दाखेरि आज मैले चाहिँ यो किनेको छु हैन। मलाई स्पेसल के लाग्छ भने यो भिडियो तपाईहरुले देखिसकेपछि मेमोरी कार्ड योभन्दा सस्तो कुनै पाउने ठाउँ छ भने तपाईहरुले बताउनुहुन्छ र सुनाउनुहुन्छ भन्ने लागेको छ। अनि 256 जीबीको अब यसमा चाहिँ मैले अब ड्रोनमा पनि यो लाउने तयारी गरेको छु। सधैँ चाहिँ ड्रोनको भिडियो चाहिँ फेस यो मोबाइलमै नै मैले सेभ गर्ने गरेको थिएँ। त्यसो गर्दा चाहिँ ड्रोन चाहिँ धेरै डिस्टेन्समा जाँदाखेरि चाहिँ भिडियो क्लियर नआउँदो रहेछ। अनि त्यसले गर्दा अहिले चाहिँ मैले ड्रोनमै यो चाहिँ मेमोरी कार्ड लाउने तयारी गरेको छु र इन्स्टामा पनि यो मेमोरी कार्ड युज गर्ने तयारी गरेको छु। 256 जीबी यसले चाहिँ इनफ भिडियोहरू सेभ गर्न सक्छ भन्ने मलाई लागेको छ, किनभने म सानो क्रिएटर हो नि त। त्यसले गर्दाखेरि यो चाहिँ मलाई एकदम ढुक्क लागेको छ। तपाईँहरूलाई मात्र यो भिडियो बनाइसकेपछि तपाईँहरूलाई योभन्दा सस्तो मेमोरी कार्ड पाउने ठाउँ छ भने बताइदिनु होला भन्दै आजको यो चाहिँ अनबक्सिङ गर्छु है त। मैले अब यहाँ क्यामेराम्यान नभएकोले गर्दाखेरि मैले यस्तो गरेँ, हुन्छ हुन्छ भइहाल्छ। यहाँ अफसर रहेछ, अफसर चाहिँ क्यामेराम्यान हुने। अनि त्यसले गर्दाखेरि मैले चाहिँ रेकर्ड भइरहेछ नि, अहिले त उल्टो भएको छैन नि होइन। अनि त्यहाँदेखि एकपटक अगाडि ट्राई गर्दा चाहिँ ठ्याक्कै उल्टो भएको थियो। अनि मैले काट्दैछु। यहाँ चाहिँ कैँचीले काट्नु भनेर लोगो लेखेछ नि त, त्यसले मैले कैँचीले काटिदिएँ। कैँचीले यहाँदेखि देखेपछि उतादेखि काट्नुपर्ने, अनि अब यहाँ काटेपछि के हुन्छ त नि? अब
उल्टा त काट्नु भएन नि फेरि।
ऊ यहाँदेखि काटो भनेर देखाइरहेछ होइन। लु यहीँ काटिदिएँ होइन मैले, तर खुल्नु पर्ने त खोइ खुल्दैन त। ल ल काटिदिएँ मैले। अब यहाँदेखि यहाँदेखि खुल्दो रहेछ, यस्तो रहेछ, यस्तो रहेछ हजुर। ल अनबक्सिङ है, सानडिस्कको पनि अनबक्सिङ गर्छ नि त मैले त। मेमोरी कार्ड यत्रोको यत्तिको चाहिँ 7300 रुपियाँ। अब यो चाहिँ के गर्नु, यहाँ चाहिँ निस्किँदैन त। यो चाहिँ कस्तो रहेछ त, फेरि यो पनि काट्नुपर्ने हो, यो पनि काटिदिउँ नि त। होइन यस्तो त होइन होला हौ, कहीँ छैन त खोलिने। बाँदरको हातमा नरिवल भन्छ हौ, कडाक्कै भाँच्यो भने त फेरि,
काटिदिनु काटिदिनु बिचैबाट।
कडाक्कै भयो भने त। यहाँ चाहिँ प्रथममा के हुन्छ त यस्तो होइन, त्यत्रो महँगो हेरिहालौँ त। प्याकेजिङ त खतरा रहेछ हौ। ल यत्रो चिजले चाहिँ 7300 रुपियाँ हालेको छु है। अनि मेरो अनबक्सिङ चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो होइन भन्दै तपाईँहरूलाई मैले अघि भनिसकेको छु, कहीँ सस्तो पाउँछ भने चाहिँ मलाई बताइदिनु होला यो मेमोरी कार्ड 7300को। र नेक्स्ट भिडियोको लागि चाहिँ तपाईँले वेट गर्नुहोस् भन्दै म भिडियो इन्डिङ गर्छु। बाई।